सम्माननीय सभामुख महोदय, समयको लागि धेरै धेरै धन्यवाद। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा छौँ। समष्टिगत रूपमा यो एकीकृत विधेयक ल्याउनु स्वागत योग्य छ। म नेपाल सरकार र मान्य गृहमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी नेपाल प्रहरी अनुसन्धानसँग र सरकारी वकिल चाहिँ अभियोजनसँग सम्बन्धित हुन्छ र राष्ट्रिय सुरक्षाको दुईटा कमान्डमध्ये बाह्य कमान्ड नेपाली सेना र आन्तरिक कमान्ड चाहिँ नेपाल प्रहरीको नै हुन्छ। त्यसले गर्दाखेरिमा नेपाल प्रहरीको मूलभूत रूपमा अपराध अनुसन्धान गर्नु र शान्ति सुरक्षा प्रदान गर्नु मूलभूत रूपमा यो दुईटा चाहिँ प्रमुख काम हो र यो विधेयकले नेपाल प्रहरीका यी प्रमुख दुईटा कामलाई थप व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ नै मलाई लाग्छ। हुन त अब नेपाल प्रहरी खास गरी अहिले उपलब्ध जुन साधन स्रोत छ, यो सीमित साधन स्रोत प्रविधिको बावजुद पनि नेपाल प्रहरीले नेपालमा मात्रै होइन विश्वमा नै एउटा बहादुरी चाहिँ के भन्दाखेरिमा कमाएको छ आफ्नो प्रोफेसनको हकमा। त्यसले गर्दाखेरिमा मलाई त लाग्छ साउथ एसियामा नेपाल प्रहरी चाहिँ एक नम्बरमा नै आउँछ। यो हामीले मात्रै भनेको होइन, अरूले पनि भनेको कुरा हो। त्यसले गर्दाखेरिमा तर यस्तो सङ्गठन अहिलेसम्म चाहिँ खास गरी एउटा नियमावलीबाट धेरै कामहरू चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था थियो र त्यसको अन्त्य गर्दै चाहिँ खास गरी नेपालको संविधानको धारा 268 को व्यवस्था बमोजिम यो विधेयक चाहिँ आएको छ र यसले प्रहरी ऐन 2012लाई चाहिँ खारेज गरेको छ र यो विधेयक नेपालको संविधानको कार्यान्वयन र खास गरी संहिताको चाहिँ कार्यान्वयन गर्नको लागि यसले सहयोग गर्नेछ। विधेयकले नियमावली मार्फत गर्न परेका धेरै व्यवस्थालाई ऐनमै समावेश हुँदा प्रहरी सङ्गठनलाई थप व्यवस्थित, व्यावसायिक, जनउत्तरदायी र पारदर्शी बनाउन सहयोग गर्नेछ र मूलभूत रूपमा नयाँ बन्ने ऐनले प्रहरी सङ्गठनलाई मजबुत, व्यवसायिक बनाउँदै उनीहरूको मनोबल उच्च बनाउनु पर्छ र प्रहरीलाई प्रविधि मैत्री पनि बनाउनु पर्छ भन्ने मलाई लाग्छ। विधेयकमा जुन व्यवस्था गरिएको उमेर हद सार्क राष्ट्रहरूको प्रहरी सङ्गठनसँग मिल्दोजुल्दो छ र नयाँ ऐनमा अमर प्रहरीको व्यवस्था गरिनु स्वागत योग्य छ र यसले आइजिपीको नियुक्तिबारे पनि ऐनमा स्पष्ट व्यवस्था गरेको छ। प्रहरी सङ्गठनमा हुने राजनीतिक हस्तक्षेपलाई को चाहिँ जुन अन्त्य गर्नलाई नयाँ ऐनमा सुनिश्चितता गरिनुपर्छ र त्यस्तै गरी विधेयकले व्यवस्था गरेको जनपद र प्राविधिक प्रहरी सेवालाई थप स्पष्टता बनाउनु पर्छ भन्ने मलाई लाग्छ। विधेयक अनुसार अब चाहिँ प्राविधिक सेवाबाट चाहिँ खास गरी आइजिपी बन्न नसक्ने व्यवस्था छ, जनपद सेवाबाट मात्रै बन्छ, यो पनि राम्रै छ भन्ने मलाई लाग्छ। र नेपाल प्रहरीको संस्थागत काम, कर्तव्य, अधिकार म टुङ्ग्याउँछु सभा महोदय, थप स्पष्ट बनाउनुपर्छ र प्रहरीलाई प्रहरी विशेष अदालत जुन ट्रिब्युनलको व्यवस्था गरिएको छ यो राम्रो छ र यसको चाहिँ अध्यक्ष चाहिँ खास गरी न्यायाधीश मध्येबाट नै हुने व्यवस्था चाहिँ होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु र यो विधेयकलाई हामी थप परिष्कृत बनाएर चाहिँ निर्धारित समयमा नै पास गरौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
धेरै धन्यवाद सभामुख।